नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय कथावाचिका देवी प्रतिभा जुन नेपालको पशुपतिनाथमा कोटी होममा कथा वाचन गर्न आइसकेपछि नेपालीहरूले नि केही व्यक्तिहरूले कन्ट्रोभर्सीमा ल्याउने प्रयास गरेका छन्, जबकि विश्वले चिनेको कथावाचिका, विश्वकै टप 3 भित्र आउने सफल कथावाचिका नेपालमा आएर अपहेलित हुनु परेको विडम्बना छ। उनी हिजो विदाई हुँदै गर्दाखेरि भुइँ ढोकेर रुँदै इन्डिया गइसकेकी छिन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। गणेश सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सम्पूर्ण मिडियालाई।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
देवी प्रतिभा जुन उत्कृष्ट कथा वाचन गर्ने शैली विश्वको टप 3 भित्र पर्न सफल, नेपालकी चेली नेपालमै आएर अपहेलित हुन पुगिन्, कसरी लिनुभएको छ यो विषयलाई?
हजुर, यो त साह्रै दुःखको कुरा हो नि। कुनै पनि चेलीबेटीको नेपालमै अपमान हुन्छ, हेलना हुन्छ भनेपछि त यो त कुनै नेपाली दाजुभाइ आमा बुवाले त सहनै सक्दैन नि। किनभने हामी चेलीबेटीको इज्जत दिनुपर्छ, मान सम्मान गर्नुपर्छ क्या। आज हेर्नुहोस् त, नेपाल देशको लागि उहाँ चाहिँ अब देवी प्रतिभाले हेर्नुहोस् त आफ्नो छिमेकी देश भारतमा गएर होइन, वृन्दावनमा गएर त्यत्रो ज्ञान प्राप्त गरेर आएर आज कोटी होममा प्रवचन गर्दै गर्दामा आज कति मन नपर्ने त्यस्ता व्यक्तिहरूले चाहिँ विरोध जुन लाल छन्ना लगायो नि, त्यो सरासर अन्याय हो। म यसरी हेर्छु,
अन्याय हो।
अन्याय हो, अत्याचार हो।
जस्तो अब विवादमा ल्याइयो, धेरैले विवाद पनि गरे होइन, त्यो विवाद गर्ने व्यक्तिहरू चाहिँ कस्ता खालले हुन्? पैसोको चलखेल भइरहेछ कोटी होममा भन्ने आरोप पनि छ।
होइन, यो विवाद गर्ने कारण के हो त? एउटा चेलीबेटी प्रतिभा देवी भन्ने उहाँ चाहिँ यहाँ कोटी होम गर्नको लागि पशुपतिमा चाहिँ योग्य भएको अवस्थामा चाहिँ त्यहाँनिर हेर्नु न कति आमा बुवा दाजुभाइ होइन बच्चा बच्चीदेखि लिएर त्यस्तो सम्पूर्ण परिवार लिएर चाहिँ एउटा भगवान्माथि आस्था विश्वासले आएको हो नि त, प्रवचन सुन्नु आएको हो नि त, कुनै त्यहाँ चाहिँ रमाइलो मेला हेर्नु आएको होइन नि त। अब हामी चाहिँ हिन्दू हो, पहिला हामी हिन्दू धर्ममा आस्था राख्ने, हामी नेपाल भनेको हाम्रो देवी देवताले भरेको देश हो होइन। आज हामीले चिन्ने कसले चिन्छ भन्दाखेरि विदेशीहरूले पनि चिन्छ कि यो हिन्दू भनेको को रहेछ भन्दाखेरि नेपाल देश भनेर पहिचान छ नि त। त्यो नेपाल देशमा त हिन्दू भन्ने बित्तिकै देवी देवताहरूको नामले पनि त हामी पहिचान भएको छु नि त। अब त्यो भगवान्को नामले पहिचान भएको हामी नेपाली नागरिकहरू, अनि अहिले हामी नेपालीहरूले नि प्रवचन सुन्दाखेरि गर्दाखेरि त्यस्ता देवी प्रतिभालाई चाहिँ लालछना लगाउने, आरोप लगाउने, यो त नेपालीपनको त यो विचारै होइन नि त, यो त अपमान गरेको हो नि त। एउटा चेलीबेटीलाई अहिले त बस्नुहुन्छ उहाँ चाहिँ इन्डियामा बस्नुहुन्छ, हिजो भर्खर इन्डियामा आफ्नो यो प्रति के भन्छ यो कोटी होमको चाहिँ उहाँको चाहिँ एउटा प्रवचन चाहिँ समाप्त भएर चाहिँ उहाँ चाहिँ इन्डियातिर फर्किनु भयो। हेर्नुहोस् त, इन्डियातिर जाने बेलामा उहाँलाई नेपाल देशको कति माया लाग्यो हेर्नुहोस् त। उसले नेपाली धरती माटोलाई ढोगेर चाहिँ विदाई हुनुभयो नि, यत्रो महान विचार हेर्नुहोस् त, देवीको कति महान विचार हेर्नुहोस् त।
रुँदै बिदाई हुनुभयो।
यसले हामी के बुझ्न सकिन्छ भने त उहाँ आफ्नो देशको कति माया गर्दो रहेछ भन्ने त उहाँले त एउटा छाप छोड्यो नि त, उहाँले त झलक देखायो नि त। हेर्नुहोस् त, आफ्नो देश छोडेर जाँदाखेरि भारत जाँदाखेरि होइन उहाँले चाहिँ नेपाल आमा धरतीलाई चाहिँ ढोकेर जानुभयो। किन ढोक्यो त? ऊ नेपालको छोरी भएर ढोकेको हो नि त। विदेशीहरूले नेपालमा आएर धरतीमा माटो आमालाई चाहिँ ढोक्छ कसैले? ऊ त नेपालको छोरी हो, चेली बेटी हो, उसले आफ्नो देशको माया छ नि। भले आफ्नो देशमा बसेर काम गर्नु सकेन भने त अहिले देश विदेशमा बसेर पनि, छिमेकी देशमा बसेर पनि नेपालको नाम त उच्च गरेको छ नि।
जस्तो इन्डियामै पनि उहाँको कति सम्मान रहेछ, टप 3 भित्र पर्दिरहेछिन्। इन्डिया अब सरकारले नै उनलाई पर्सनल सुरक्षा प्रदान गरेको रहेछ। जुन सुरक्षा लिएर आउँदा पनि यहाँ चाहिँ किन आपत्ति भयो? बडीगार्ड रे के रे कसो रे भन्ने आरोप आउँछ नि, राख्न पाउँदैनन् र सुरक्षा राज्यले दिनुपर्ने अझ आफै लिएर आउँदा नि आपत्ति।
उहाँलाई हो, यही त नेपालीको एउटा कमी कमजोरी छ। अरूको उन्नति प्रगतिमा चाहिँ डाहा रिस गर्ने छ हामी पनि। हामीले यो चाहिँ डाहा रिस गर्ने चाहिँ त्याग्नु पर्यो। एउटा चेलीबेटी जस्तो नेपालले उसलाई चाहिँ एउटा सुरक्षाहरू दिनु सक्दैन भने विदेशमा चाहिँ विदेशीहरूले चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ उसको जीव ज्यानको सुरक्षाको लागि दिएको हो नि त, कुनै मनोरञ्जनको लागि दिएको होइन त। उहाँ नेपालको मात्रै होइन नि त, होइन।
यो वाचन गर्ने हैन, यो देवी देवताको अब जस्तै अब भनौँ कोटी होम राख्ने हैन, यस्तो यस्तो कार्यक्रमहरू गर्ने भन्ने त नेपालमा मात्रै होइन त, उहाँ त विश्वभरि जानुहुन्छ नि। आज ऊ त्यो देवी प्रतिभाको हेर्नुहोस् त भारतमा मात्रै होइन विश्वमा उसको नाम कलेको छ, त्यस्तो पपुलर भएको छ हैन। त्यस कारणले उहाँलाई चाहिँ भारतका त्यहाँनिर चाहिँ सरकारले चाहिँ उहाँको चाहिँ सुरक्षाका लागि चाहिँ अङ्गरक्षकहरू चाहिँ साथमा राखेको छ नि, त्यो त हामीले गौरव गर्नुपर्ने हो नि त।
उहाँ इन्डिया पुग्ने साथै उहाँका सुरक्षाकर्मीहरू उनलाई सुरक्षा दिन तैनात भइसकेको दृश्यहरू पनि आइरहेको थियो हिजो।
हेर्नुहोस् त कति मान सम्मान दिएको, नेपालमा दिनुपर्ने थियो नेपालीहरूले नि, नेपाल सरकारले दिनु पर्थ्यो नि त। आज हेर्नुहोस् त नेपालको चेलीबेटीलाई भारतमा त्यत्रो सम्मान दिँदा पनि आज डाहा रिसले कति जलेर मरिरहेको छ हेर्नुहोस् त। यो नेपालीपनको त यस्तो विचार हो त के एउटा चेलीबेटीले यो उन्नति प्रगति गर्दाखेरि त हामीले त उसलाई त समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्ने ठाउँमा हेर्नुहोस् त उसको खुट्टा तान्ने काम गरिरहेको छ भने अनि कहिले हाम्रो देश विकास हुन्छ त? आज हामी हेर्नुहोस् त 21औं शताब्दीमा आज अहिले हामी नेपालीहरूको हालत के छ, अवस्था के छ हेर्नुहोस् त। एउटा तपाईँले परिवार पाल्नु सक्ने अवस्था छैन, परिवार त दुरै होस्, तपाईँ आफ्नो पेट पाल्नु पर्ने अवस्था छैन अहिले। यस्तो अवस्थामा हुँदा पनि आज एउटा चेलीबेटीले, नेपालको चेलीबेटीले यत्रो उन्नति प्रगति गर्यो, आज उहाँलाई कति लालछना लगायो, त्यो लालछना लगाउने व्यक्ति कस्तो रहेछ हेर्नुहोस् त। उसले लगाउने पर्ने कारण के हो त?
त्यो आरोप लाउनेहरूले पैसो खान नपाएर आरोप लगायो भने त।
हुनसक्छ, किनभने अब यो अहिले त के छ भने अहिले चाहिँ जसले पैसा दियो उसैको गुणगान गाउने अवस्था छ, जसले पैसा दिएन उसको विरोध गर्छ। यो चलन त हटाउनु पर्यो क्या, राम्रो मान्छेको समर्थन गर्नु पर्यो, किनभने यसमा पैसाको लेनदेनको त्यो विचार त्याग्नु पर्यो। जबसम्म हामी राम्रो काम गर्नेलाई पनि उसको चाहिँ कामको प्रशंसा गर्दिनँ, उसलाई हामीले साथ सपोर्ट गर्दिनँ भने हामी पनि त पछि त भनौँ न हाम्रो अवस्था के हुन्छ होला, हामीले यो सोचौँ त, विचार गरौँ त।
तर त्यो सुरक्षा चाहिँ किन राखेकी होलिन् भन्ने पनि तर्क छ विरोधीहरूको। न उनी कुनै नेता हुन्, कुनै आतङ्कवादी हुन्, अगुवा पछुवा किन चाहियो भन्दा न सुरक्षाको थ्रेट छ, उनी त शान्तिकी दूत हुन्, प्रवचन दिन जाँदै गर्दा अगुवा पछुवा सेक्युरिटीहरू किन राख्नुपर्ने भन्ने तर्क छ नि।
हो, तपाईँले सही क्वेसन उठाउनु भयो। उहाँले सुरक्षा किन राख्नु पर्यो त? हेर्नु त यत्रो भिड, लाखौँ हजारौँ लाखौँको भिडभाडमा एउटा व्यक्ति त्यो भिडभाडमा हिँड्दाखेरि सुरक्षा गार्ड नराख्यो भने उहाँले सही ठाउँ सही दिशामा पुग्नुहुन्छ, सही मन्जिलमा पुग्न सक्नुहुन्छ? त्यसको लागि त सुरक्षा चाहिन्छ कि चाहिँदैन? हामी दुई चारजनाको माझमा भिडमा हिँड्दा त हामीलाई कति गाह्रो साह्रो पर्छ भने एउटा महिला चेली बेटी होइन, एउटा चाहिँ वाचन गर्दै हिँड्ने, एउटा धर्मको प्रचार प्रसार गर्दै हिँड्ने, ज्ञान बाँड्दै हिँड्ने, आज हाम्रो देशले होइन कि आज विश्वले मानेको तेस्रोमा पर्छ नि त वाचनमा। अब त्यस्तो चेली बेटीको त सुरक्षाका लागि त भारत सरकारले दिएकोमा त हामी त गौरव गर्नु पर्थ्यो नि। आज किन उसको खुट्टा तानिरहेको छु? कि नेपाल सरकारले दिनु पर्यो कि त्यो विरोध गर्ने मान्छेले दिनु पर्यो? विरोध गर्ने मान्छेले दिनु सक्दैन भने आलोचना गर्ने उसको आवश्यकतै छैन नि। उसको के खाइदिएको छ, उसको के बिगारिदिएको छ? आज नेपालमा आएर उसले के लुटेर गर्यो हेर्नुहोस् त, कति कति करोडौँ लाखौँ रुपियाँ सम्पत्ति सोरेर लग्यो भन्दा बिचरा उसले के सम्पत्ति लिएर गयो? उसले त पशुपतिलाई त दान गरेको छ, 1 लाखको उसले त आफ्नो तर्फबाट चाहिँ पशुपति कोषमा चाहिँ दान गरेको पनि यो खबर हामीले प्राप्त पाएको छु।
त्यहीमा नि अब दान भन्ने त इच्छाले हुन्छ, जबरजस्ती चन्दा लिने होइन, हप्काएर धम्काएर त होइन, इच्छाले दिएको त लग्छ नि त, के हुन्छ र, होइन र?
हो होइन? हो, त्यो खुसीले दान गरेको हो नि त। उहाँनिर अब कोटी होममा आउनुभयो, उहाँको प्रवचन सुन्नुभयो, उहाँलाई आत्मादेखि नै खुसी लाग्यो, उहाँले सहयोग गर्नुभयो नि त। त्यो सहयोग गरेको रकम त उसले झोलामा बोकेर त पोको पारेर लिएर जाने होइन नि त। नेपालकै त्यो पीडित गरिब बुढाबुढी आमा अनाथ आश्रममा त खर्च गर्ने हो नि त। त्यो गरेन भने त पीडितहरूको जिन्दगी गुजारा कसरी चल्छ त? यसलाई पनि त हामीले हेर्नु पऱ्यो नि त। खालि नेगेटिभ सोचेर भएन क्या, पोजिटिभ पनि सोध्नु पऱ्यो। म एउटा कुरा के भन्छु भने जुन विरोध गर्ने त्यस्ता व्यक्तिहरूले यो एउटा नेपालको चेली भारतमा जसरी ज्ञान प्राप्त भएर चाहिँ नेपालमा आएर चाहिँ कोटी होम गरेर चाहिँ प्रवचन सुनाएर चाहिँ नेपाली आमा बुवा दाजुभाइ पीडितहरूलाई चाहिँ एउटा खुसी प्राप्त गर्यो नि त। भगवान्को प्रवचन सुन्दाखेरि कति आनन्द भयो। के यो पैसाले पाउने हो? उहाँले विरोध गर्नु अगाडि उहाँले 100 चोटि सोध्नु पर्यो। यदि उहाँ नराम्रो मान्छे हो, अपराधी हो, नेपालको कानुनले पनि त उसलाई अरेस्ट गर्नु पर्थ्यो नि त। के नेपालमा के अपराधीहरूलाई छुट दिने हाम्रो सरकार हो त, हाम्रो कानुन हो त?
त्यही पनि उहाँले भक्तजनलाई जबरजस्ती कोटीहोममा निमन्त्रणा गरेको पनि होइन, उनी आयोजक पनि होइनन्, उनलाई त नेपालका आयोजकले जबरजस्ती ल्याइएको हो।
होइनन्।
अझ एक वर्ष अगाडिदेखि कन्भिन्स कुराकानी भएको रे, बल्ल टाइमिङ मिलाएर आफ्नो जन्मभूमिमा दिउँ न त प्रवचन भनेर आउनुभयो हो।
अनि
नभए त उहाँलाई त इन्डियामै तपाईँको अरबौँ हिन्दूहरू छन्, उहीका प्रान्तहरूमा सधैँ दिएर भ्याउनुहुन्न होला, विश्वमा चिनिए कि अरू विदेशतिर पनि जानुहुन्थ्यो होला, नेपालै आउनु पर्थ्यो र ठग्नको लागि भन्ने कुरा छ।
हो, हेर्नुहोस् त कस्तो नेपालीहरूको बुद्धि हेर्नुहोस् त। अहिले इन्डियाबाट हिरो हिरोनी आओस् त, यो विरोध गर्ने मान्छेहरू सेल्फी खिच्नुलाई न कति अगाडि अगाडि दौडिन्थ्यो, कति गुणगान गाउँथ्यो होला। एउटा भारतीयहरू हिरो हिरोनी नेपालमा आउँदाखेरि कति बयान गरेर थाक्दैन थियो होला।
ए सन्नी लियोनी आउँदा पनि त तपाईँको नेपाल सरकारले नि सयौँ सुरक्षाकर्मी भिड दिएको हो, आयोजकले करोडौँ दिँदा पनि त आपत्ति भएको थिएन नि।
अनि हेर्नुहोस् त, अनि हेर्नुहोस् त, अचम्म लाग्दैन हामी यो कुरा सुन्दाखेरि? जो कि धर्मको, हामी हिन्दू धर्मको प्रचार प्रसार गर्ने, एउटा हिन्दू धर्ममा चाहिँ हामी विश्वास आस्था राख्ने, हिन्दू धर्ममै हामी जन्मेर हुर्केर बढेको मान्छेले हाम्रो धर्म कर्म त सबै हिन्दू हो नि त, देवी देवता हो नि त। आज देवी देवताको प्रवचन सुनाउनुको लागि चाहिँ देवी प्रतिभा चाहिँ नेपाल आएर चाहिँ कार्यक्रम गर्दाखेरि, कोटी होम गर्दाखेरि आज हेर्नुहोस् त कति विरोध गर्यो। त्यो उसको सट्टा हिरो हिरोनी आइदिएको भए आज उसको कति प्रशंसा गर्थ्यो। आज हिरो हिरोनी आएर के गरेर जान्थ्यो भने त यहाँको नेपालीको पैसाहरू त लुटेर लिएर जान्थ्यो नि त, त्यतिको त आउँदैन थियो होला नि त, होइन?
करोडौँ लाँदा पनि केही आपत्ति हुन्न थियो।
के फाइदा हुन्थ्यो हिरो हिरोनी आएर, होइन? लाखौँ लाखौँ खर्च गर्थ्यो नि त। तर हेर्नुहोस् त, एउटा नेपालको चेलीबेटी होइन, अनि काठमाडौँमा आएर चाहिँ पशुपति क्षेत्रमा त्यो कोटी होम गरेर चाहिँ कति आमा बुवाको लाई मुहारमा खुसी दिएको छ, कति ज्ञान देवी देवताको प्रवचन सुनाएर चाहिँ कति आनन्द महसुस भएको छ, जो रोगी पीडित चिन्तितलाई त्यो दूर हटाएको छ, आफ्नो धर्म संस्कृतिहरूलाई चाहिँ एउटा चाहिँ जगेर्ना गरेको छ। त्यो त्यसको बदलामा के दियो भन्दाखेरि ए फलाना यस्तो ढिस्का यस्तो, यसले यस्तो गर्यो उस्तो गर्यो भनेर फोटो देखाउँदै हिँडिरहेछ अहिले त।
होइन भने त अब कथा वाचन गर्ने, समाजलाई एकताका सूत्रमा बाँध्ने, होइन एउटा हार्मोनी देखाउने, ज्ञानगुणका कुरा देखाउने, शास्त्र सिकाउन आएकी मान्छे उनले बिहे गरून् कि जेसुकै गरून् किन फोटा जोड्नु पर्यो, उनको वस्त्र किन कम्पेयर गर्नु पर्यो?
हजुर हो, हजुर हो, त्यही त मलाई अचम्म लागेर यो यस्तो विरोध गर्नेहरू पनि कति एउटा सीमा नागेको छ। हेर्नुहोस् त, कतिको सीमा नाग्दछ। एउटा चेलीबेटी नारीलाई अपमान गर्नुको लागि कति हदसम्म पुग्दै रहेछ हेर्नुहोस् त। छिची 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 छि, यो त्यो जो व्यक्तिले उसको अपमान गरेको छ नि, त्यो मान्छे हेर्दाखेरि मलाई घिन लाग्छ, किनभने म सत्यको बाटो हिँड्छु। एउटा नारीको अधिकार छैन? के नारी आगरमा आफ्नो यो नेपाल जन्मभूमिमा जन्मेर के भारतमा चाहिँ एउटा वृन्दावनमा गएर चाहिँ एउटा ज्ञान प्राप्त गरेको होइन, एउटा हिन्दू देवी देवताको चाहिँ एउटा प्रवचन सुनाएर एउटा संसारलाई चाहिँ एउटा चाहिँ हिन्दू धर्मको चाहिँ एउटा ज्ञान बाँडेको हो नि त। एउटा देवी देवताको पालामा के के थियो, सत्य के थियो, झुटे के थियो, यो भन्ने एउटा त ज्ञान दिएको छ नि त। त्यस्तो प्रवचन दिँदै गर्ने एउटा देवीलाई चाहिँ नेपालकै दाजुभाइले केही व्यक्तिहरूले चाहिँ त्यस्तो घोर अपमान गर्दाखेरि कुन नेपाली आमा बुवाको मन रुँदैन भन्नुहोस् त?
तपाईँ पनि भक्कानिनु भयो होला होइन, त्यो भिडियो हेरेर पीडा लाग्यो होला।
मेरो पनि मन रोएको छ। अब मलाई अब यस मैले उहाँको सपोर्ट गर्दाखेरि मलाई कतिले भन्ला कि त्यो देवी प्रतिभाबाट कति पैसा खाइस् भनेर मलाई पनि लालछना लगाउने बेर छैन।
उहाँले पैसाको डिलिङ कसलाई चिन्नुहुन्छ र गर्नुहुन्छ? विश्वले चिनेको मान्छेले पैसा खुवाएर वाचन गर्नुपर्छ?
त्यही त, पैसा त उसको देवी प्रतिमाको अगाडि त पैसा त कागजको नोट हो।
उहाँ त आफ्नो, उहाँको कला प्रतिभा वाचन शैलीलाई त सबैले पछ्याएर आफै आइहाल्छ नि।
अनि उहाँले नेपालमा आएर चाहिँ 50 लाख 1 करोड रुपियाँ चाहिँ लिएर जानुपर्ने अवस्थाको मान्छे हो त उहाँ। उहाँ पैसाको भोकमरी लागेको हो त, पैसा नदेखेको मान्छे हो त। देवी प्रतिमाको अगाडि पैसा चाहियो भने त अरबौँ खरब रुपियाँ होला नि त, त्यसको त यो 7 जन्मले पनि देखाउन सक्दैन होला। त्यस्तो व्यक्तिलाई चाहिँ लाख 2 लाख करोड 50 लाख रुपियाँ लिएर गयो भनेर झुटो आरोप लगाउन अलिकति लाज शरम लागेन त्यो व्यक्तिलाई?
हाम्रो समाजले छोरी चेलीलाई अगाडि बढेको अझै देख्न चाहेन होइन नेपालमा।
अहिले पनि त्यही छ, त्यही चलन आइरहेको छ। त्यही पुरुष मान्छेले के गर्छ भने एउटा चेली बेटीलाई जहिले पनि हेर्ने दृष्टिकोण नै फरक छ, मुखमा राम राम बगलीमा छुरा छ।
तिनै देवी प्रतिभालाई इन्डियामा त्यति सम्मान, यहाँ अपमान।
जस्तै त्यो जुन देवी प्रतिमाले बिहा गरोस् नगरोस् के को टाउको दुखाउने, उसको अधिकार छैन के बिहा गरेको मान्छेले प्रवचन गर्ने मिल्दैन? म तपाईँलाई सोध्नु चाहन्छु, यो के हो? यो क्वेसन के सोधेको? फलानासँग बिहा गरेको रे, फोटो छ अरे, ढिस्कासँग बिहा गरेको छ अरे, यो बिहा भएर पनि बिहाको कुरा लुकायो अरे। होइन, त्यो व्यक्तिगत निजीमा उसलाई खोताल्ने कसले अधिकार दियो? त्यो व्यक्तिले पहिला आफ्नो घरमा झाँकेर हेरोस्, उसले कसरी घर परिवार चलाइरहेछ त्यो पहिला आफ्नो विवरण दियोस् न। अरूको चाहिँ त्यहाँनिर आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, त्यस्तो पनि हुन्छ? तपाईँलाई म सोध्न चाहन्छु, उसको व्यक्तिगत आपसी भित्री मामलामा चाहिँ कुरा उठाउन कसलाई अधिकार दिएको छ? के कानुन छैन देशमा? यदि नै अपराधै हो, उसले अन्याय गरेको छ भने नेपालको कानुनले उसलाई सजाय दिन्छ नि। ऊ को हो उसलाई सजाय दिने, उसको गल्ती गरेको पर्दाफास गर्ने उसलाई कसले अधिकार दियो? म यो सोध्न चाहन्छु तपाईँलाई।
जस्तो देवी प्रतिभा जुन यहाँ आयोजकले ल्याए के, देवी प्रतिभाको चाहिँ कुनै गल्ती छैन, तर आयोजकै अलि विवादास्पद रहेछन् नि यहाँ।
हेर्नुहोस् त, देवी प्रतिभालाई यहाँ नेपालमा ल्याउनुलाई वर्षौँ दिनदेखि लिएर हजुर निवेदन बिन्ती चढाइरहेको थियो। यहाँका महापुरुषहरूले भनौँ गुरुहरूले बिन्ती चढाएर बल्ल बल्ल नेपालमा चाहिँ नेपालमा आइदियो। किनभने गुरुहरूको चाहिँ धेरै नै अगाडिदेखि नै उहाँलाई चाहिँ ताकिता गरिरहेको थियो, बिन्ती पत्र चढाइरहेको थियो, निवेदन गरिरहेको थियो, नेपालमा पनि आएर एउटा प्रवचन गरिदिउँ, कोटी होम राखिदिउँ भनेर चाहिँ स्वीकार नगर्नु सकेको कारणले गर्दाखेरि उहाँको स्वीकार गरेर चाहिँ कोटी होममा आएर चाहिँ उहाँले प्रवचन सुनाउनु भयो नि त। कति सारा आमा बुवाहरू चाहिँ त्यहाँ त्यो कोटी होममा त पाल्नु भयो नि त। उहाँबाट त्यो उहाँको प्रवचन सुन्नुको लागि 4-4 घन्टा 6-6 घन्टा पनि त्यस्ता बुढी आमा बुवाहरू कति ध्यानले सुनिराख्यो, कति आनन्द लिइराख्यो हेर्नुहोस् त। हो, त्यो खुसी होइन त?
तर देवी प्रतिभा भन्दा पनि जुन आयोजक चाहिँ अलिक विवादास्पद रहेछन्, त्यो आयोजकले बोलाइसकेपछि त्यहाँ आइसकेपछि विवादित बनाइएको हो कि? कोटी होमको आयोजक त अलिक विवादास्पद रहेछन् नि त।
होइन, विभाजित भए पनि त्यो उहाँको सजाय पाउने त कानुनले दिने हो नि त। अगर कानुनले नै उसलाई छुट दिएको छ भने, उसलाई चाहिँ निर्दोष बनाएको छ भनेपछि हामीलाई किन टाउको दुखाउने? उहाँले के गुनाह गर्नुभएको छ र? उहाँले के अन्याय गर्नुभएको छ र?
होइन, पैसा ठगेर खानुभयो अरे, पटक पटक जेल बस्नुभयो अरे भन्ने आरोप छ कि, त्यही भएर आयोजकमाथि प्रश्न चिन्ह खडा भएर देवी प्रतिभालाई पनि पो विवादमा तान्न खोजेका हुन् कि विरोधीहरूले।
एकलव्यहरू पनि त पहिला त अपराधी नै थियो नि, ज्यान मारा थियो नि त। पछि हेर्नुहोस् त एकलव्य के भएर गयो? बुद्धको शरणमा गएपछि बुद्धको भक्त भयो। जस्तै अब ऋषिमुनिहरू हेर्नुहोस्, पहिला पनि त उहाँहरू अपराधी थियो नि, पछि ऋषिमुनि बनेर महाभारत गीताहरू लेख्यो। आज उहाँले लेखेको किताबहरू गीता जस्ता किताबहरू हामी पढ्छु, तपाईँ हामी पढ्छु भनेपछि के गल्ती गरेपछि एकचोटि गल्ती गऱ्यो भने सधैँ उसलाई गल्ती गर्यो अपराधै गर्यो भनेर हामी चाहिँ कटाक्ष गरिराख्ने?
होइन, ठगीको आरोप लागेको छ, फेरि पनि यहाँ धेरै पैसा उठिसकेपछि त्यो पैसा पनि सही सदुपयोग हुन्न कि भन्ने त एक थरीको खडा हुन्छ नि त, प्रश्न चिन्ह खडा हुन्छ।
होइन, त्यो पैसा उठेको चाहिँ सही ठाउँमा खर्च हुन्छ कि हुँदैन भनेर अरूको व्यक्तिगत मामलामा चाहिँ उसलाई क्वेसन गर्नु उसलाई अधिकार छैन।
व्यक्तिगत भन्दा पनि सही सदुपयोग भएन भने त धर्मको नाममा कहाँ पैसा उठाउन पाइन्छ र यसरी?
यहाँ सुन्नु, उहाँले जुन कुरा उठाउनु भइरहेछ त्यो पैसा उठाएको पैसा सही ठाउँमा खर्च भएन भने त्यो चाहिँ गलत हो भनेर भन्नु भइरहेछ भने उहाँले भन्नु पाउँछ, तर त्यो के नियतले पहिला त योजना हुन्छ नि त। त्यो पैसा उठेको जस्तै कोटी होमबाट उठेको पैसा चाहिँ फलाना फलानालाई म खर्च गर्छु भनेर त त्यहाँ एग्रिमेन्ट हुन्छ नि त। एग्रिमेन्ट नभइकन कोटी होम हुन्छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? तपाईँ बिचमा आएर त्यो ढुङ्गा हानेको जस्तै हो र, समुद्रमा ढुङ्गा हानेको जस्तै हो र?
अनि पहिला पनि पैसा खाएर फरार भएका व्यक्तिले फेरि आयोजना गरिसकेपछि यो पैसा पनि खाएर भाग्छन् कि भन्न त पायो नि त विरोधीहरूले पनि।
होइन, एकचोटिको चोर सधैँ चोरै भन्ने के नेताहरू चाहिँ के नेताहरूलाई के भन्ने?
नेतामा नलानु न, यहाँ सर्वसाधारणको अरबौँ उठिरहेछ कि पैसा, धर्मको नाममा व्यापार त गर्न मिलेन, त्यो पैसा सही सदुपयोग गर्नुपर्छ भन्ने त जनताको आवाज त ठिक होला नि त।
देश होइन,
फेरि
जुन कानुनमा बस्ने व्यक्तिहरू, जुन सरकार चलाउनेहरू, यी ठुला ठुला नेताहरू, यहाँ सुन्नु एउटा कुरा भनेको उदाहरण, उनीहरूलाई कति आरोप लागिरहेछ, सत्ता पावरमा बस्ने ती भ्रष्टाचारी नेताहरू हो कि होइन?
त्यो सरकारकोसँग टच नगर्नुहोस् कि।
पटक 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 गल्ती गरेर पनि त्यही पदमा ओहदामा बस्ने हो कि होइन? अनि त्यस्तो व्यक्तिलाई चाहिँ एउटा त्यसको विरोधमा आवाज नउठाउने, एउटा सर्वसाधारण जनताले एउटा कुनै गल्ती गरेलाई उसले कानुनले चाहिँ उसलाई निर्दोष बनाए, उसले सजाय भोगेर निर्दोष भनेर ऊ राम्रो काम गर्छु भनेर चाहिँ अगाडि बढ्दाखेरि हामी चाहिँ उसको खेदो गर्ने, आलोचना गर्ने।
भनेपछि अरबौँ उठाए पनि खान पाउनुपर्छ आयोजकले भन्ने तपाईँको तर्क देखियो।
कसरी अरब उठाएर खान पाउँछ? त्यसमा त एउटा एग्रिमेन्ट हुन्छ नि त, यो यो काममा चाहिँ खर्च गर्ने, यो यो संस्थामा खर्च गर्ने भन्ने त उहाँको त एउटा त एग्रिमेन्ट पेपर हुन्छ नि। त्यो संस्थाको लागि त गरिब पीडित दुखीहरूको लागि हो नि त। अनाथ आश्रममा खर्च गर्छ कि बाल मन्दिरमा बालबच्चाको अनाथ आश्रममा खर्च गर्छ कि, त्यो त हेर्नु बाँकी छ। त्यो हेर्नु अगाडि नै हामी चाहिँ बिचमा भाँड मैलो गरेर चाहिँ त्यो कोटी हमलाई चाहिँ ध्वस्त नष्ट गरिदिने। त्यसको हामी समय कुरेर बसौँ न। जति कलेक्सन भएको पैसाहरू छन्, दान दिएका छन्, त्यो पैसाहरू कहाँ कहाँ खर्च गर्दैछ त्यसको त हिसाब किताब गर्ने त त्यहाँ पनि त कमिटी छ नि त, टिम छैन। त्यो के हावाताले कोटी होम यज्ञ गरेको हो त?
तपाईँ के कुरा गर्नुहुन्छ?
अलिकति इन्डियामा, यहाँ सुन्नुहोस् न, इन्डियामा यहाँबाट अपमानित भएकी छिन्, विवादमा ल्याइएको छ होइन देवी प्रतिभा, जुन हिसाबले रुचाइएको थियो नि, ऱ्याङ्किङ घट्यो, उनको कथा वाचन सुन्न कम मान्छे आयो भने त आयोजकले पनि जिम्मा लिनुपर्छ नि।
बोल्नु पायो भन्दैमा जे पाए त्यही बोलिदिने।
विवादमा भएका व्यक्तिहरूले ल्याएका छन्, त्यति राम्रो वाचन शैली भएको व्यक्ति, एउटा नारी चेली, नेपालको चेलीलाई जिम्मा लिनु पर्दैन।
म देवी प्रतिभालाई म एकदम हृदयबाट दुई हात जोडेर नमस्ते गर्न चाहन्छु। धन्य रहेछ नेपालकी चेलीबेटी, छोरी रहेछ, आज नेपालको नाक राखेर जानुभएको छ। म एकदम गर्व गर्छु। हो, त्यस्ता हामीलाई चेलीबेटीको खाँचो छ। आफ्नो देशमा जन्मेर आज छिमेकी देशमा गएर वृन्दावनमा त्यत्रो ज्ञान प्राप्त गरेर आज हेर्नुहोस् त कोटी होम गर्नको लागि पनि त्यत्रो निमन्त्रण गरेर तापनि इन्कार नगरिकन आज काठमाडौँमा चाहिँ आएर चाहिँ कोटी होममा चाहिँ प्रवचन दिने गर्ने क्रममा चाहिँ केही व्यक्तिले चाहिँ अराजक व्यक्तिले चाहिँ खेदो गर्दा पनि त्यहाँनिर भक्तजनहरूको कहिले कमी भयो? त्यहाँ हेर्नुहोस् त देवी प्रतिभाको प्रवचन सुन्नुको लागि त्यहाँनिर कहाँ कहाँबाट आयो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बुढाबुढीहरू रोगी पीडितहरू। हेर्नुहोस् त, त्यो हेर्नु पर्दैन, त्यो हेरेर मूल्याङ्कन गर्नु पर्दैन। देवी प्रतिभाको कति इज्जत रहेछ, कति मान रहेछ, कति आवश्यकता रहेछ भनेर त्यत्रो त्यो भिडले देखाएन। त्यो भिड त्यसको नजरमा आयो कि आएन? त्यो विरोधी गर्ने मान्छेको राम्रोसँग आँखा च्याती च्याती हेर। एउटा इमान, एउटा सोझा साझा चेली बेटीलाई एउटा हामी हिन्दू हो, हामी मुस्लिम हो, हामी क्रिस्चियन हो, एउटा नेपालमा एउटा हिन्दू नेपालमा देशमा चाहिँ एउटा कोटी होम गर्दाखेरि एउटा नेपालीकै खेदो गर्ने नेपालमा भनेपछि हामीहरू इज्जत विदेशमा हुन्छ। हामी यो धर्मकर्म कोटी होम यज्ञहरू चाहिँ हामी विदेशमा, अरब कन्ट्रीमा, पाकिस्तानमा, अमेरिकामा गर्नु पाइन्छ? हामीले त स्वीकृति दिन्छ। हामी आफ्नै देशमा हाम्रो हिन्दू धर्मको देवी देवताको प्रचार प्रसार गर्नु सक्दिनँ, हामी मान्नु सक्दिनँ, हामीलाई अवरोध आउँछ भने अनि हिन्दूको के रह्यो त? देवी देवतालाई अपमान गर्दाखेरि आज हेर्नुहोस् न नेपाली जनताको हालत के भयो। आज देवी देवता नमान्दाखेरि हामी नेपाली दाजुभाइहरूको अवस्था के भयो हेर्नुहोस् त।
फेरि अहिले नयाँ कथावाचिका जुन देवी चन्द्रकला शेख आइछिन् युकेबाट, कसरी लिनुभएको छ? नेपाली चेली नै रहेछिन् उहाँ पनि, इङ्ग्लिसमा कथा वाचन गर्ने गर्दिरहेछिन् उहाँ बसेर।
खुसीको खबर हो, हामी नेपालीहरूले खुसी गौरव महसुस गर्नुपर्छ, किनभने लन्डनमा बसेका चेलीबेटी पनि रहेछ नि त। एउटा हाम्रो धर्मप्रति चाहिँ आस्था विश्वास राखेर चाहिँ एउटा हाम्रो चाहिँ कर्म के रहेछ, धर्म के रहेछ, देवी देवता भनेको के रहेछ हैन, उहाँको ज्ञान शिक्षा के रहेछ भनेर त हामीलाई प्रवचन मार्फतबाट त हामीलाई त एउटा ज्ञान बाँड्ने काम गर्दाखेरि त हामी त गौरव गर्नुपर्छ। हाम्रै नेपाल धरतीमा आएर चाहिँ हामी नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा देवी देवताको एउटा प्रवचन सुनाउँदाखेरि त हामीलाई जस्तो खुसी त अरू कसलाई हुन्छ त?
जस्तो यहीँ इन्डियाबाट आएकी नेपालकी चेली देवी प्रतिभालाई त अब गिराउने काम भयो, उनी त अहिले फिर्किसकेका छिन्।
उहाँलाई गिराएर गिर्दैन, यसरी नसोध्नु।
अब सात समुद्र, यहाँ सुन्नुहोस् न,
देवी प्रतिभाको मान सम्मान एकदम शिखरमा छ।
यहाँ सुन्नुहोस् न,
यो दुई चारजना भरोटेले अपमान गरेर उहाँको इमेज घट्दैन, उहाँको इज्जत भनेको आफ्नो ठाउँमा छ।
राम्रो काम पो 100वटा गर्दा इज्जत हुन्छ त, न थोरै हिलो छेपियो भने त सबै करियर बिग्रिन पनि सक्छ नि।
आज उहाँको करियर बिगेको भए भारत जस्तो देश, त्यत्रो ठुलो देश, विशाल देशमा कति मान सम्मान दिएको छ, सेक्युरिटी दिएको छ। उहाँ त्यो कार्यक्रममा त्यो कोटी होममा प्रवेश गर्दाखेरि प्रवचन दिने जाने बेलामा त्यहाँनिर त्यहाँका जनताले कति शिर झुकाएर तल निहुरेर चाहिँ ढोकेको छ। यो मान नेपालमा पायो?
अब फेरि अब यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यो अघि आइसक्यो होइन, यहाँ सुन्नुहोस् न, अब फेरि अहिले कि अब देवी चन्द्रकलामाथि फेरि प्रहार होला नि त।
एउटा भारतीय जनताले मान सम्मान दिएको छ, इज्जत दिएको छ, देवी मानेको छ देवी प्रतिभालाई। यस्ता विरोधी गर्नेले प्रहार गर्नु पनि सक्छ, तर नेपाली जनताले देखेको छ क्या हैन, जो कि देवी देवतामा विश्वास आस्था राख्ने हैन भक्तजनहरूले त कहिले पनि यस्ता अपराधीहरूले जति पनि लालछना लगाए पनि त्योतिर जाँदैन, त्योतिर ध्यान जाँदैन। किनभने उहाँ चाहिँ भगवान्प्रति विश्वास राख्नेले उहाँ देवी आउनु भएर प्रवचन गर्नुभयो भने आनन्दले प्रवचन सुन्नु आउँछ। त्यो चाहिँ त्यो कोटी होममा चाहिँ सहभागी हुनुलाई चाहिँ त्यत्तिकै अझै हुलहरू भक्तजनहरू चाहिँ त्यहाँनिर जम्मा हुन्छ।
अन्तिममा केही मेसेज त देवी प्रतिभालाई छोटकरीमा बताइदिनुहोस्।
देवी प्रतिभालाई म अघि पनि मैले के भने उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँले चाहिँ जुन हामीलाई चाहिँ जुन एउटा देवी होइन देवी देवताको होइन भगवान्को विषयमा चाहिँ एउटा प्रवचन सुनाउनु भयो, ज्ञान बाँड्नुभयो होइन। उहाँ कति पीडित आमा बुवा दाजुभाइको आँखा खोलिदिनु भयो, कति चिन्ता पीडमा ग्रस्त थियो, उहाँको मन चाहिँ हल्का भयो होइन। हामीले धर्म कर्ममा विश्वास राख्नुपर्छ, देवी देवतालाई मान्नुपर्छ। हामी सम्पत्ति कमाउँछु, अरबपति खरबपति हुन्छु, तर हामी संस्कार कुनबाट हुर्किरहेको छु त भन्दाखेरि हामी हिन्दू रीतिरिवाज संस्कारबाट हुर्किरहेको छु नि त, त्यसलाई पनि मान्नुपर्छ। त्यसलाई हामीले मानेन भने होइन, हामीले त्यो विदेशी धर्महरू चाहिँ अपनाउनु कोसिस गरे, तर हामी जन्मेको देवी देवताकै धर्मबाट रीतिरिवाजबाट जन्मेर हुर्के। आज उहाँलाई अपमान गर्दाखेरि आज 3 करोड नेपाली जनताको हालत के भयो हेर्नुहोस् त। आज आफ्नै नेपालमा नेपालीहरू बस्नुपर्ने अवस्था छैन, विदेश खाडी मुलुकमा जानुपर्ने अवस्था छ। हो त्यस कारणले हामी चाहिँ आफ्नो धर्म कर्मलाई चाहिँ सबले मान सम्मान गरौँ भन्दै म बिदा लिन्छु।
हस् हस्।
हस् त, धन्यवाद।